Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility यो हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पञ्चायतकालमा एउटा भनाइ थियो, मुलुकमा सङ्कट पर्यो भने सूर्यबहादुरलाई खोज्नुपर्छ र त्यसबेला भूमिका दिनेहरूले पनि उनकै खोजी गर्थे। पञ्चायतकालमा मात्र होइन, 2046 सालको आन्दोलन, 62-63 को जनआन्दोलन पछि पनि सङ्कटको बेला नेताहरू सूर्यबहादुरको दैलो ढकढक्याउन पुग्थे, तर तिनै सूर्यबहादुर अब हामीमाझ रहेनन्। सूर्यबहादुरले बुधबार राति भारतको मेदान्त अस्पतालमा अन्तिम सास फेरे। निर्दलीय व्यवस्थामा मन्त्री, मन्त्री परिषद उपाध्यक्ष, अध्यक्ष हुँदै प्रधानमन्त्री बनेका स्वर्गीय थापा तिनै नेता हुन् जसले 2029 सालमा राजदरबार र सिंहदरबार बीचको द्वैत शासन अन्त्य हुनुपर्ने माग गरेका थिए। त्यही भनाइको आधारमा 14 महिना जेल परेका सूर्यबहादुरलाई सफ्ट पञ्चको रूपमा समेत चिनिन्छ। समस्याको डायग्नोसिस गर्न दक्ष नेता सूर्यबहादुर पार्टी नेतृत्वमा नहुँदा आफ्नो बाटोभन्दा फरक बाटोमा गए पनि आफ्ना सुझावहरू प्रस्तुत गरेर मुलुकलाई निकास दिने नेताको रूपमा समेत चिनिन्छन्। सधैँ दौरा सुरुवालमा चिटिक्क भएर हिँड्ने सूर्यबहादुरले दोस्रो संविधान सभाको पहिलो बैठकको ज्येष्ठ सदस्यको आधारमा अध्यक्षता गरेका थिए। राजनीतिमा 60 वर्ष निरन्तर सक्रिय थापाले दलहरूबीच सहमतिको आधारमा संविधान निर्माण गर्नुपर्नेमा दबाब दिँदै आएका थिए र समय समयमा निजी निवास मालीगाउँमा नेताहरूलाई डाक्दै सहमतिको लागि निरन्तर घचघच्याउने काम गर्थे। कहिल्यै क्रान्ति नगर्ने तर परिवर्तनलाई स्वीकार गर्ने छवि बनाएका सूर्यबहादुरको 60 वर्षीय राजनीतिक उथलपुथलको कथा आजको बिग न्युजमा। 2013 सालमा तत्कालीन राजा महेन्द्र धनकुटा जाँदा राजाको सवारीमा सर्वसाधारणले पुष्पगुच्छा दिँदै थिए, तर सूर्यबहादुर थापाले बाघको डम्बरू उपहार दिँदै भनेका थिए, सरकार हामी पनि यस्तै जङ्गली अवस्थामा छौँ। जोसिलो युवाले बाघको डम्बरू उपहार दिएपछि राजा महेन्द्र सूर्यबहादुरसँग प्रभावित भए। सूर्यबहादुरको उद्देश्य राजालाई प्रभावित पार्नु नै थियो र उनी सफल भए पनि। र त्यही डमरूले राजा महेन्द्र र सूर्यबहादुरलाई नजिक्यायो र उनको राजनीतिक जीवन सुरु भयो।
फरक फरक राजनीतिक व्यवस्थाको अनुभव सँगालेका थापाको राजनीतिक जीवन करिब 6 दशक लामो रह्यो। जीवनको अन्तिम समयसम्म पनि राजनीतिमा सक्रिय थापा 2015 सालमा तत्कालीन राजा महेन्द्रले संसदको निर्वाचन घोषणा गरेपछि गठन गरिएको सल्लाहकार सभाको अध्यक्ष बने। 2017 साल पुस 1 गते राजा महेन्द्रले संसदीय व्यवस्था अन्त्य गरी निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि थापा मन्त्री, मन्त्री परिषदको उपाध्यक्ष हुँदै अध्यक्षसम्म बनेका थिए। राजा महेन्द्रका विश्वासपात्र रहेका थापा 2022 सालमा 38 वर्षको उमेरमै मुलुकको प्रधानमन्त्री बने। पहिलो पटकको प्रधानमन्त्रीकाल 4 वर्ष रह्यो। दरबारका विश्वासिलो पात्र थापालाई राजा महेन्द्रको निधनपछि भने परिस्थिति केही असहज बन्न पुग्यो। दरबारको विश्वासपात्र हुँदाहुँदै पनि दरबारकै विरोध गर्दा केही समय थापा जेल समेत परे। त्यति बेला उनले भोक हडतालसम्म गरेका थिए।
तर फेरि समय परिस्थिति उनको दाहिना बन्यो र 35 सालमा उनी फेरि प्रधानमन्त्रीमा मनोनित भए। 38 सालको जनमत संग्रह गराउँदा र पञ्चायतलाई विजय गराउन्जेलसम्म उनी प्रधानमन्त्रीको कुर्सीमा विराजमान थिए। सुधारिएको पञ्चायती व्यवस्थासँगै 38 सालमा भएको संसदीय चुनावमा सूर्यबहादुर थापा धनकुटाबाट विजयी भए। जनमत संग्रहमा पञ्चायतलाई जिताएर पहिलो राष्ट्रिय पञ्चायतको चुनाव जितेपछि थापा फेरि 38 सालदेखि 40 सालसम्म तेस्रो पटक मुलुकको प्रधानमन्त्री बने। तर त्यसपछि बिस्तारै थापा र दरबारबीचको दूरी बढ्दै गयो। तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाह नेतृत्वको भूमिगत गिरोहले प्रधानमन्त्रीबाट बर्खास्त गर्न खोजेपछि सूर्यबहादुर थापाले 5 वर्ष कार्यकाल पूरा नहुँदै प्रधानमन्त्री पदबाट राजीनामा गर्नुपर्यो। त्यसपछि पञ्चायतकाल रहन्जेल दरबारले उनलाई प्रधानमन्त्री बन्न दिएन। विक्रम सम्वत 2043 सालमा सम्पन्न दोस्रो राष्ट्रिय पञ्चायत चुनावमा सूर्यबहादुर थापाले धनकुटाबाट 32,000 मत ल्याएर जिते। त्यसबेला धनकुटावासीले प्रधानमन्त्री बन्ने आशामा थापालाई मतदान गरेका थिए। तर चुनाव सम्पन्न भएपछि दरबारले चर्चामै नरहेका सल्यानका मरिचमान सिंह श्रेष्ठलाई प्रधानमन्त्री बनायो। त्यतिबेला प्रधानमन्त्रीको चर्चामा सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको नाम थियो। त्यसपछि 47 सालको राजनीतिक परिवर्तनपछि 48 सालमा सम्पन्न पहिलो संसदीय चुनावमा सूर्यबहादुर थापा धनकुटाबाट पराजित हुन पुगे। 51 सालमा सम्पन्न मध्यावधि चुनावमा भने थापाले विजय प्राप्त गरे। त्यसपछि नेपाली काङ्ग्रेसको सहयोगमा उनी 54 सालमा एक वर्ष प्रधानमन्त्री बने। त्यसपछि राजा ज्ञानेन्द्रको आशीर्वादमा थापाले 59देखि 60सम्म पाँचौं पटक मुलुकको प्रधानमन्त्री बन्ने अवसर पाएका थिए। तर 64 सालको पहिलो संविधान सभा चुनावमा भने थापा पराजित हुन पुगे। दोस्रो संविधान सभामा उमेर र स्वास्थ्यका कारण देखाउँदै थापाले निर्वाचनमा भाग लिएनन्। प्रत्यक्षतर्फ निर्वाचनमा भाग नलिएका थापा राप्रपाको समानुपातिक सभासद बनेका थिए। संविधान सभाको ज्येष्ठ सदस्यका हैसियतले उनले केही समय संविधान सभाको अध्यक्षता समेत गरेका थिए। यसरी 6 दशक लामो राजनीतिक इतिहास बोकेका दिवंगत थापा जीवनभर राजनीतिको केन्द्रबिन्दुमा नै रहिरहे। एबीसी रिपोर्टर केशवराज जोशी र दीपक आचार्य, काठमाडौँ।
सूर्यबहादुर थापा 6 दशक लामो राजनीतिक जीवनमा सधैँ जस्तो केन्द्रीय पात्रका रूपमा रहि नै रहे। बाघको डम्बर उपहार दिएर राजा महेन्द्रलाई आफ्नो वशमा पारेका सूर्यबहादुर दरबारका विश्वासपात्र बन्दै राजनीतिमा छिरे र उनले 5 पटकसम्म मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरे। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाली राजनीतिक इतिहासमा सर्वाधिक चर्चित पात्र पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापालाई नेपाली राजनीतिको एक जादुगर खेलाडीको रूपमा समेत चिनिन्छ। थापा एक अथक योद्धा थिए जो कहिल्यै थाकेनन्। 2036 सालको जनमत सङ्ग्रहमा पञ्चायतको पक्षमा परिणाम ल्याउन सामदाम दण्डभेद सबै प्रयोग गरे पनि सूर्यबहादुर प्रधानमन्त्री हुँदा पनि पञ्चायती व्यवस्थाप्रति सन्तुष्ट थिएनन्। 2025 सालमा सुधारिएको पञ्चायत लागू हुनुपर्ने मागसहित प्रधानमन्त्रीबाट थापाले राजीनामा गर्नुले उनको असन्तुष्टि प्रष्ट हुन्छ।
लामो समय नेपाली राजनीतिको केन्द्र पनि बनेका थिए थापा। सूर्यबहादुर थापा अब हाम्रो साथमा रहेनन्। बुधबार राति दिल्लीमा उनको निधन भयो। चैत्र 5 गते 88औं जन्मदिन मनाएका थापा गत आइतबार पेटको अल्सर उपचार गर्न दिल्ली गएका थिए। शुक्रबार उनको आन्द्राको शल्यक्रिया भएको थियो। डाक्टरले थप 2 साता अस्पतालमै राख्नुपर्ने बताए पनि बुधबार साँझदेखि श्वास प्रश्वासको समस्या सुरु भएको थियो। त्यस लगत्तै भेन्टिलेटरमा राखिएको थियो। नेपाली राजनीतिका विभिन्न कालखण्डहरूमा सक्रिय रहँदै 60 वर्षे सक्रिय राजनीतिक जीवन समाप्त भएको छ उनको। पछिल्लो समयमा बिग्रिँदो नेपाली राजनीतिक अवस्थाप्रति चिन्तित रहेका थापा दलहरूको सहमतिमा संविधान जारी गरिनुपर्ने बताउँदै आएका थिए। नेपाली राजनीतिका कुशल कूटनैतिक खेलाडीको छवि बनाएका थापा कहिले विवादमा तानिए त कहिले प्रशंसाका पात्र पनि बने। तर जीवनको उत्तरार्धमा थापाले दलहरूका बीचमा सहमति गरिनुपर्ने भन्दै विभिन्न छलफल, वार्ता र संवाद गर्दै आएका थिए।
सहमतिमै संविधान बनाउनुपर्छ भन्दै आएका थापाले जनजाति, मधेसी, दलित र महिलाले समान अधिकार पाएको महसुस नहुँदासम्म मुलुकमा स्थायित्व र विकास सम्भव नभएको बताउँदै आएका थिए।
यही अहमवाला कुरा जसरी पोजिसन ल्याएछ भनौँ न, आफ्नो आफ्नो ढङ्गको जो पोजिसन ल्याएछ त्यो पोजिसन टप पोजिसन त्यही ढङ्गको लिने हो भनेदेखि त तपाईँको भत्किन्छ, भत्किन्छ यो त।
अहिले पोजिसन लिएर बसेको छ, अहिले त पोजिसनमा छन्, रहिरहने हो भने
त्यस कारणले सबै जो पक्षधरहरू छन्, पक्षधरको अब मेरो चाहिँ भनाइ के छ भन्नुहुन्छ भने यो अहिले जुन घटना घट्यो यसले के भयो, योभन्दा पहिला धुमधाम भन्नेको थियो कि भएन भने के के नहुन्छ भने जस्तो। मेरो भनाइ के भनेदेखि तपाईँको यो 8 गते माघ 8 गते नआएर आकाश पनि झरेन तपाईँको, धरती पनि फाटेन तपाईँको, तर ठुलो ड्यामेज भयो।
पृथ्वी पनि फाटेन,
के
ड्यामेज भयो।
सम्पूर्ण नेतृत्व वर्गको साख हो, जो इज्जत हो, प्रतिष्ठा हो, विश्वास हो, त्यो धरातलमा गिरेको अवस्था छ अहिले। यहाँ मात्रै न, जनताको दृष्टिकोणमा, सबैको दृष्टिकोण, अन्तर्राष्ट्रिय जगतको दृष्टिकोणमा पनि त्यही के अरे त्यो गिरेको अवस्था छ यो। भन्दा अब मान्नुहोस्, यत्रो तपाईँले सङ्घर्ष गरेर विभिन्न आफ्नो ढङ्गले आफ्नो आफ्ना ढङ्गले बनेको जो पर्सनालिटी व्यक्तित्व थियो तपाईँको राजनैतिक व्यक्तित्व, त्यो त हाम्रो सम्पत्ति हो, निधि हो मुलुकको।
बनाएर इमेज।
जसले राष्ट्र हाँक्नुपर्ने, राष्ट्रलाई गन्तव्य स्थानमा लैजानु पर्ने ती सारथीको नै त्यो हाल भएर केही गर्न नसक्ने अविश्वासीको रूपमा खडा भएपछि राष्ट्रको के गति हो?
नेपाली राजनीतिका कुशल खेलाडी थापा सबैभन्दा बढी 5 पटक नेपालको प्रधानमन्त्री समेत भए। 2015 सालमा काङ्ग्रेसबाट संसदको माथिल्लो सदनमा निर्वाचित थापा राजा महेन्द्रको कुसँगै पञ्चायत प्रवेश गरेका थिए। उनी राजा महेन्द्र, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र गरी 3 राजाको शासनकालमा प्रधानमन्त्री भएका थिए। धनकुटा जिल्लाको मुगा गाउँ विकास समितिमा जन्मेका थापा हाल काठमाडौँको मालीगाउँमा बस्दै आएका थिए। थापा राष्ट्रिय जनशक्ति पार्टीका वरिष्ठ नेता समेत थिए। थापाले करिब एक वर्ष अगाडि पशुपति शमशेर राणालाई अध्यक्षपद हस्तान्तरण गरेका थिए। काठमाडौँमा सम्पन्न महाधिवेशनपछि 2015 सालमा राजा महेन्द्रबाट संसदको निर्वाचन घोषणा भएपछि गठित सल्लाहकार सभामा सूर्यबहादुर थापा अध्यक्ष भएका थिए। 2017 साल पुस 1 गते राजा महेन्द्रले संसदीय व्यवस्था अन्त्य गरेर निर्दलीय पञ्चायत व्यवस्था स्थापना गरेपछि थापा मन्त्री परिषदको उपाध्यक्ष हुँदै अध्यक्ष समेत बनेका थिए। पञ्चायतको पहिलो प्रधानमन्त्री पनि थापा नै हुन्। राजनीतिक व्यवस्था जुनसुकै भए पनि सूर्यबहादुर थापाले उदारवादी राजनीतिक अवधारणालाई सधैँ आफ्नो प्राथमिकतामा राखेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। उनले 2036 सालको जनमत सङ्ग्रह अगाडि नै नेपालमा चलिरहेको राजदरबार र सिंहदरबारको द्वैत शासन अन्त्य हुनुपर्ने जोरदार माग गरेका थिए। 2036 सालको जनमत सङ्ग्रहलाई निर्दलीय पञ्चायतको पक्षमा ल्याउन साम दाम दण्डभेदको नीति अख्तियार गरेर चर्चामा रहेका थापाले तत्कालीन राजा वीरेन्द्रसँग राम्रो सम्बन्ध भने बनाउन सकेनन्। राष्ट्रिय पञ्चायतमा उनका विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमा उनी अप्रत्याशित रूपमा पराजित भएका थिए। प्रजातन्त्र पुनर्स्थापनापछि नेपाली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका थापा निरङ्कुश राजा ज्ञानेन्द्र शाहको शासनकालमा पनि प्रधानमन्त्री भएका थिए। थापाको भारतसँग विशिष्ट प्रकारको सम्बन्ध थियो। थापाको विक्रम सम्वत 2072 वैशाख 2 गते राति 88 वर्षको उमेरमा भारतको मेदान्त अस्पतालमा निधन भएको थियो। क्यान्सर पीडित उनको उपचारको क्रममा निधन भएको हो। ABC reporter Keshavraj Joshi, Kathmandu.
2037 सालमा जनमत सङ्ग्रह हुँदा देशमा पञ्चायत दुई खेमामा विभाजित थियो। पञ्चायत लिबरल र हार्डलाइनर ग्रुपमा विभाजित थियो। हार्डलाइनरलाई मण्डलेको रूपमा चिनिन्थ्यो। त्यति बेला तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाह हार्डलाइनर ग्रुपका थिए। थापाले लिबरल ग्रुपको नेतृत्व गरेकोमा दरबारभित्रै पनि असन्तुष्टि थियो, तर अन्त्यमा जित थापाकै भयो। लामो समय दरबार निकट रहेर काम गरे पनि दरबार र सूर्यबहादुरबीच पटक पटक अन्तरसङ्घर्ष चल्यो। परिवर्तनलाई सहज रूपमा स्वीकार गर्ने नेता सूर्यबहादुरको नेपाली राजनीतिमा 62-63को जनआन्दोलनपछि कस्तो भूमिका रह्यो देखाउँछौँ एकैछिनको ब्रेकपछि। क्रान्ति कहिल्यै नगर्ने तर क्रान्तिबाट आएका उपलब्धिलाई सहज रूपमा स्वीकार गर्ने सूर्यबहादुरले पछिल्लो समय सहमतिको आधारमा संविधान निर्माण गर्नुपर्ने बताउँदै आएका थिए। संविधान सभाको पहिलो निर्वाचनमा पराजित भएका सूर्यबहादुरले बृहत लोकतान्त्रिक मोर्चाको प्रस्ताव अघि सारे, तर उनको प्रयास सफल हुन सकेन। दोस्रो संविधान सभा निर्वाचनमा स्वास्थ्यको कारण देखाउँदै प्रत्यक्ष निर्वाचन नलडेका थापा समानुपातिक तर्फबाट संविधान सभा सदस्य थिए। सुशील कोइराला नेतृत्वको सरकारमा आफ्नै छोरा सुनिल थापालाई मन्त्री बनाएपछि थापाको पार्टीभित्रै विरोध भएको थियो। अझ महाधिवेशनको म्यान्डेट विपरीत अध्यक्ष पद पशुपति शमशेर राणालाई हस्तान्तरण गरेपछि लोकेन्द्रबहादुर चन्द समूह थापासँग आक्रोशित थियो, तर थापाको निर्णयलाई पार्टीभित्र उल्ट्याउन कसैले सकेन।
मुलुकमा लोकतन्त्र पुनर्स्थापनापछि थापा बृहत लोकतान्त्रिक मोर्चाको कुरा उठाउँदै आएका थिए। सशस्त्र जनयुद्ध गरेको माओवादी शान्ति प्रक्रियामा आएपछि थापाले बृहत लोकतान्त्रिक गठबन्धनको आवश्यकता भएको बताउँदै आएका थिए। तर पाका राजनीतिका खेलाडी थापा पछिल्लो समय मुलुकको सङ्क्रमणकालीन राजनीतिक अवस्थाप्रति चिन्तित रहँदै आएका थिए। थापाले दलहरूको विवाद थाती राखेर सहमतिमा संविधान जारी हुनुपर्ने बताउँदै आएका थिए। पछिल्लो समय उनले आफ्नै निवासमा दलका नेताहरूलाई बोलाएर चाँडो सहमतिमा पुग्न र संविधान बनाउन आग्रह पनि गरेका थिए।
माघ 8 गतेको डेट के अरे उ गर्यो, के अरे खतम भयो। त्यो भएपछि चाहिँ नि अब यो अनिश्चितमा चाहिँ नि बस्न हुँदैन। सबै पार्टी युनाइटेड भएर एक भोइसमा चाहिँ नि के अरे अब नेसनलाई, राष्ट्रलाई र के अरे अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि हामीले आश्वस्त बनाउनु पर्यो कि अब हामी फलानु दिनमा संविधान निर्माण गर्छौँ भन्ने।
तीनपल्ट मुटुको शल्यक्रिया गरेका थापा अन्तिम समयसम्म राजनीतिमा सक्रिय रहे। परिवर्तनलाई सहज ढङ्गले स्वीकार गर्ने खुबी थापामा थियो। उनले पटक पटक स्वयं परिवर्तनको पक्षमा रहेको दावी पनि गरेका थिए। थापाले 2062-63 पछिको परिवर्तनलाई पनि सहज रूपमा लिएको बताउँथे। 2061 माघ 19 को कुको पहिल्यै छनक पाएका थापाले ज्ञानेन्द्रलाई कुनै कदम नउठाउन सचेत गराएको एबीसी टेलिभिजनको कार्यक्रम आउटलुकमा खुलासा गरेका थिए। वरिष्ठ राजनीतिज्ञ सूर्यबहादुर थापा मुलुकमा हुने राजनीतिक परिवर्तन वा क्रान्तिमा आफै संलग्न भने कहिल्यै भएनन्, तर जब जब परिवर्तन आयो त्यसलाई उनले सहजै स्वीकार गरे। थापाको उमेर जति जति ढल्किँदै गयो त्यति नै परिवर्तनको पक्षमा बोल्न थाले। कमल थापासँग पार्टी एकता हुन लाग्दा उनले गणतन्त्रको पक्षमा लिएको अडान यसको प्रमाण हो। सूर्यबहादुर थापाले दलहरूलाई सहमतिका लागि गरेको आह्वान कसैले भुल्न सक्दैन। सहमतिको विकल्प नदेख्ने थापा दलीय एकताको पक्षमा थिए। राणा शासन विरुद्ध भएको 2007 सालको क्रान्तिमा युवा उमेरका थापा काङ्ग्रेसमा लागेनन्। उनले स्वतन्त्र उम्मेद्वारका रूपमा कङ्ग्रेससँगै प्रतिस्पर्धा गरेका थिए। करिब 6 दशक राजनीतिमा लागेका थापाको जीवनमा सकारात्मक पक्ष मात्र छैनन्, उनीमाथि आलोचना पनि हुने गरेका छन्। तर थापाको निरन्तर र अथक राजनीतिक यात्राबाट जो कोही राजनीतिज्ञले पनि सिक्न सक्ने प्रशस्त ठाउँ छ। थापाले जे भने पनि र थापालाई जे भनिए पनि इतिहासले थापा एक कुशल राजनीतिक खेलाडी भएको प्रमाणित गर्छ। पूर्व प्रधानमन्त्री थापाप्रति हार्दिक श्रद्धाञ्जली। ABC reporter Keshavraj Joshi, Kathmandu.
भनिन्छ कसैले भाग्यमा लेखेरै ल्याएको हुन्छ, कसैले कर्मले प्राप्त गर्छ।
सूर्यबहादुर नेपाली राजनीतिका त्यस्ता व्यक्ति हुन् जो कहिले भाग्य भरमा अघि बढे त कहिले आफ्नै कर्मले भाग्य निर्माण गरे। देशको पाँच पाँच पटक प्रधानमन्त्री भएका अनुभवी र पाका राजनीतिज्ञ सूर्यबहादुर अब भने हामी सामु रहेनन्। साँच्चै थापाप्रति सच्चा श्रद्धाञ्जली दिने हो भने सहमतिको आधारमा छिट्टै संविधान निर्माण गर्नुपर्छ। अलबिदा सूर्यबहादुर। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।